झन् 10 लाख बराबरको त कुकुरलाई खुवाइसक्नु भयो।
खाए पनि मलाई अब घरबेटीलाई भाडा बुझाइयो होला, आफू खायो होला, त्यो मलाई उ छैन। कोरोना लागेको बेलामा कुकुरहरू छुन हुँदैन, सर्छ, यिनीहरूलाई नछो यस्तो भनेर मलाई नै हुन्छ नि अलि नराम्रो दृष्टिकोणले यसले खानिदिएर वरिपरि बस्यो, कुकुर फोहोर गर्यो, यो एरियाकै कुकुर भनेर सबैजनाले मलाई यस्तो चाहिँ भन्छ। र अरूले चाहिँ आफूलाई हेला गर्ने काम नभनोस् भन्नु
हेला चाहिँ धेरैले गर्छन् त्यसो भए।
त्यो चाहिँ त्यस्तो अब घरबेटीले नै गर्यो भन्नुहोस् न। अब कुकुरहरूलाई खानिदिने मान्छेलाई अलि हेला जस्तो अलि हुन्छ नि, यो फोहोरी हो, यसले रोग सर्छ भन्ने यो यस्तो जस्तो तरिकाको चाहिँ भनिरहेछ। सटरै खाली गर्दै कुकुरहरू मेरो घरको अगाडि बस्यो, फोहोर भयो, कुकुर आयो, हामीलाई आवत जावत गर्न अप्ठ्यारो भयो भन्यो। अनि मैले त्यो सटर खाली गरिदिएर मैले अर्को सटरै छोडिदिएर मैले अर्को ठाउँमा सटर लिएर बसेको हो।
टोटै छोडिदिनु भयो।
यी दिदीले कुकुरहरू जम्मा गरेर दिनहुँ खानाहरू खुवाउनु हुँदो रहेछ। दर्शकवृन्द नमस्ते, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। अनलाइन तुफानको साथमा म मधु आचार्य फेरि पनि उपस्थित भइसकेको छु। दर्शकवृन्द, यति बेला म अनामनगरदेखि पशुपतिनाथ मन्दिरमा जाने तयारीमा थिएँ र जाँदा जाँदै मैले एउटा अचम्मको दृश्य पुरानो बानेश्वर भन्ने ठाउँमा देखेँ, जहाँ एकजना दिदीले भयभरको कुकुरहरू जम्मा गरेर खाना खुवाउँदै हुनुहुँदो रहेछ। दर्शकवृन्द, यो दृश्य मैले देखिसकेपछि म लगायत मेरो मित्र नेत्र राउत मोटरसाइकल रोकेर झऱ्यौँ। त्यस पछाडि केही कुराहरू सोध्न एकदमै उत्सुक थिएँ म। दर्शकवृन्द, कोरोना भाइरसको मारमा परिरहेको बेला मान्छेले त कहाँ कहाँबाट सरकारी राहतहरू, अलिअलि सरकारले राहत दिएको चिजहरू खाएर अलिकति सञ्चय गरेर भए पनि जीविकोपार्जन गरिरहेका छन्। तर यो सडकमा हिँड्ने कुकुरहरूले के खाइरहे होलान्, यिनीहरू त भोकै मर्ने अवस्थामा पुगे होलान् अथवा विभिन्न जनावरहरू, जन्तुहरू जुन सडकमा छन्, यिनले के खाए होला, कसरी खुवाउ चाहिँ यिनको म्यानेज भइरहेको होला भन्ने विषयमा यी दिदीले कुकुरहरू जम्मा गरेर दिनहुँ खानाहरू खुवाउनु हुँदो रहेछ। यी दिदीसँग छोटो कुरा गरेको छु। दर्शकवृन्द, यो सडकमा हिँड्ने कुकुरहरूलाई एकदमै भोक बुझाउनलाई उहाँले खाना खुवाउनको लागि अहोरात्र खट्नु भएको रहेछ। उहाँसँग छोटो कुरा गर्दैछौँ, भिडियो पुरा हेरिदिनु होला।
के नाम भन्नुभयो?
गोमा अधिकारी,
कहाँ घर तपाईँको चाहिँ?
मेरो घर रामेछाप,
रामेछाप। यत्रो कुकुरहरू सबै जम्मा गरेर बाटोमा भएको कुकुरहरूलाई खाना बाँड्दै हिँडिरहनु भएको छ, कहाँ बस्नुहुन्छ?
यता 31 नम्बर वडामा बस्छु। पसल चाहिँ मेरो यहाँ अगाडिको हो होइन। यिनीहरू सधैँ मैले अहिले 5-6 वर्षदेखि नै खानिदिरहेको कुकुरहरू हो। तर अहिले बन्दको बेलामा चाहिँ मैले अब धेरै ठाउँको भोकै हुन्छ भनेर मैले त्यही 30वटा जति होला अब यो लाइनको एरियाकै सबैलाई चाहिँ बेलुका मासु भात पकाएर सबैलाई खानिदिन्छु बेलुका अब 6 बजेपछि नै।
सबै कुकुरलाई? कतिवटा कुकुरलाई?
30वटा जति छ मसँग अहिले, मैले 30वटा चाहिँ खानिदिने गरेको छु वरिपरि।
यो लकडाउन पछि परेको प्रभाव जुन छ, कुकुरहरू भोकभोकै मरिरहेको अवस्था पनि छ होइन?
हजुर, भोक भोकै धेरै ठाउँमा भोक भोकै छ। तर एउटा एरियामा चाहिँ मेरो छोरीले उता मैतीदेवी एरिया चाहिँ छोरीले बिस्कुट खुवाउँछ, अरू चाहिँ होइन होइन। तिनीहरूलाई चाहिँ बिहान अब 100-150को बिस्कुट किनेर सबैलाई खुवाइदिएर आउँछ। अनि दिउँसो चाहिँ मैले अब बेलुका चाहिँ अहिले यिनीहरूलाई यतिखेर दियो, अब यिनीहरूले नखान भएकोलाई चाहिँ बेलुका 6 बजेपछि 7 बजीसम्म 1 घन्टा पुलिसले पनि छोडिदिन्छ मलाई खान्दिनँ हिँडेको भनेर झोलामा खाना देखाएपछि। अनि मैले सबै बोकाएको जति सबैलाई दिन्छु।
यो त एकदम धेरै राम्रो काम गर्नु भएको छ होइन? यो मानव जाति नै यति बेला सङ्कटमा परिरहेको बेला जनावरहरू भोकभोकै मर्ने अवस्था छ त।
मेरो विचार चाहिँ के हो भने मान्छे भनेको चाहिँ आफै जे गरेर पनि खान सक्छ, ऊ चेतनशील प्राणी हो। तर पशु चाहिँ हुन्छ खोजेर खाने सबै बन्द छ, त्यो भएर उनीहरूलाई चाहिँ खान दिनुपर्छ भन्ने मेरो मान्यता हो।
भनेपछि यहाँ चाहिँ को को बस्नुहुन्छ हजुरहरू?
हामी 4जना छौँ, हामी दुईवटा छोरी अनि हामी दुईजना।
को को हुनुहुन्छ? ए, उहाँ चाहिँ के गर्नुहुन्छ?
उहाँको त साधारण
के भन्नुहुन्छ यसरी मान्छेले बाटोमा कुकुरलाई खाना खुवाउँदै हिँड्नुहुन्छ होइन, यति राम्रो काम गरिरहनु भएको छ, बाटोमा हिँड्ने पब्लिकहरूले चाहिँ केही कुराहरू भन्नुहुन्छ तपाईँलाई, केही सोध्ने गर्ने?
उहाँहरूले अब यो कोरोना लागेको बेलामा कुकुरहरू छुन हुँदैन, सर्छ, यिनीहरूलाई नछो यस्तो भनेर मलाई नै हुन्छ नि अलि नराम्रो दृष्टिकोणले यसले खानिदिएर वरिपरि बस्यो, कुकुर फोहोर गर्यो, यो एरियाकै कुकुर भनेर सबैजनाले मलाई यस्तो चाहिँ भन्छ। तर मलाई चाहिँ त्यस्तो सोचाइ छैन। अब रोग लागे सबैलाई लाग्छ होइन, अनि त्यस्तो खाले भएको भएर बोलेको गरिरहेको छु।
यहाँ भाडामा बस्नुहुन्छ कि के?
तर धेरै खेप्नुपर्छ, दुःख चाहिँ धेरै खेप्नुपर्छ, बनाइ खानुपर्छ, सजिलो चाहिँ छैन।
जस्तै अब अहिले यो कोरोनाको महामारीमा त घरबाट बाहिर निस्कि भर्सक मान्छेहरू ननिस्किए हुन्थ्यो भन्ने बेला छ होइन?
हजुर,
यो बेलामा चाहिँ तपाईँको सडकमा भएको कुकुरहरूलाई यसरी खाना खुवाउन आउँदाखेरि चाहिँ यहाँबाट घर जाँदाखेरि चाहिँ यहाँ नआउनु भन्ने खालको कुराहरू घरबेटीबाट हुने त्यस्तो छैन?
घरबेटी चाहिँ त्यहाँ बस्नुहुन्न, अनि घरमा चाहिँ हामी आफू मात्रै बस्छौँ त्यो होस्। अनि त्यो भएको भएर मैले आफ्नो आवश्यक पर्ने अब हात धुनको लागि साबुनहरू बाहिरै ट्याङ्कीको तल अब हुन्छ नि सबै चिज नै राखिरहेको हुन्छु। अनि म सब त्यो नगरी अब यो लगेको झोला मैले धोएर राख्छु। यो हुन्छ नि मैले लगाएको लुगा आज बेलुका दिएपछि भोलि म त्यो धोएर मात्रै युज गर्छु, त्यो अर्को लुगा लाउँछु, त्यो लुगा चाहिँ लाउँदिनँ मैले फेरि। त्यस्तो हो।
भनेपछि वल्लो कोठा पल्लो कोठा बस्ने मान्छेहरूले चाहिँ तपाईँ यसरी
कोठा मेरो कोठाको अगाडि पनि 4-5वटा छ, उनीहरू म निक्लिएपछि खाना मैले तिनीहरूलाई पनि दिन्छु बिहान बेलुका।
होइन, त्यहाँ वरिपरि बस्ने मान्छेहरूले चाहिँ तपाईँलाई अब यसरी बाटा बाहिर बाहिर हिँडेर जाँदाखेरि चाहिँ यो कोरोनाको महामारीमा चाहिँ अझै मान्छेले त्यसरी शङ्काको दृष्टिकोणले हेरिरहनुहुन्छ भन्नुभयो होइन?
छैन, अब सबै मान्छे उस्तै छैन, कसैले भन्छ कसैले चाहिँ ठिकै छ तपाईँले गरिराख्नु भएको छ खानिदिनुहोस् भयो भन्छ, त्यस्तो खाले चाहिँ कसैले भनेको छैन,
जस यो कोरोनाको बेलामा नजानुहोस् तपाईँ, नत्र अन्त्य बस्नुहोस् भन्ने खालको कुराहरू छैन।
त्यस्तो खाले चाहिँ भनेको छैन अहिलेसम्म चाहिँ। मलाई चाहिँ अब म चाहिँ अब चाहिँ हुन्छ नि खानिदिने मान्छे कुकुरहरूलाई खानिदिने मान्छेलाई अलि हेला जस्तो अलि हुन्छ नि यो फोहोरी हो यसले रोग सर्छ भन्ने यो यस्तो जस्तो तरिकाको चाहिँ भनिरहेछ, तर मलाई चाहिँ त्यस्तो मान्यता छैन।
जस गाई गुई चाहिँ सुनिन थाल्यो। घरबाट सपोर्ट छ तपाईँलाई यो जुन महान काम गरिरहनु भएको छ तपाईँले होइन?
छैन, घरबाट त कसैलाई थाहा हुँदैन, सबैजना अब यताउता लागेको बेलामा मैले फुत्त खानेकुरा बोकेर मैले खानिदिन्छु, तर मलाई नखान दिई सन्तोकै लाग्दैन हुन्छ नि, भोकाइरह होला म आउने टाइममा उनीहरू यसै गरी कुरेर बसिरहेको हुन्छ जहाँ पुगे पनि।
घरमा कसैलाई थाहा नै नदिकन सुरुक्क आउनुहुन्छ?
घरमा त अब थाहा हुन्छ, छोरीले पनि दिन्छ, अफिसबाट फर्किँदाखेरि उसले सबैलाई बेलुका होइन, अब पसल हुँदा म पसल बिहान बेलुका पसल बन्द गरेपछि दिन्छु होइन, अनि बिहान बिहानै मान्छेले खोल्नुभन्दा पहिल्यै दिन्छु। अनि पसलमा अगाडि बस्यो भनेर घरबेटीले त अब दुई एक ठाउँमा त सटरै खाली गरिदियो भने मैले खाली गरिदिएरै अर्को ठाउँमा सरायो हो। म सटरै खाली गर्दै कुकुरहरू मेरो घरको अगाडि बस्यो, फोहोर भयो, कुकुर आयो, हामीलाई आवत जावत गर्न अप्ठ्यारो भयो भन्यो।
कस्तो कस्तो रे?
अनि मैले त्यो सटर खाली गरिदिएर मैले अर्को ठाउँ सटरै छोडिदिएर मैले अर्को ठाउँमा सटर लिएर बसेको हो।
कोठै छोडिदिनु भयो।
यहाँ बसेको चाहिँ म 25 वर्ष भइसक्यो बानेश्वरमा यहीँ बत्तीसमा, तर त्यस्तो खाले जसले भन्छ नि म त्यहाँ अपहेलना खपेर चाहिँ म आफू पनि बस्दिनँ। फेरि म गर्छु आफ्नो स्वार्थले होइन, म अरूसँग सहयोग मागेर पनि मैले गर्दिनँ, म दिन्छु भने पनि म आफै गर्छु जति सक्छु, सक्दिनँ भने खुवाउँदिनँ होइन। तर मान्छेले हुन्छ नि जसले चाहिँ अरू आफूलाई हेला गर्छ भने म त्यसको पछि चाहिँ लाग्दिनँ कहिले, आफ्नो विचार चाहिँ म छोड्दिनँ।
पक्कै पनि आफ्नो धर्म
यसको मतलब
पक्कै पनि भनेपछि यस्तो कुकुरहरू अब आजलाई भइसक्यो कि के त?
अब यो बेलुका साँझमा खुवाउँछु, अब एकपल्ट फेरि राति 6 बजेबाट 7 बजीसम्म चाहिँ म हिँडेको बेलामा यता आइपुगेँ भने यो दिनदिनै हो, मैले त थुप्रो भयो।
दिनदिनै खुवाउनुहुन्छ? कुकुरको लागि मात्र महिनामा कति खर्च हुन्छ होला तपाईँको?
अब मेरो त अब हुन्छ होला, अब दिनमै 100 रुपियाँको त मासु नै खान्छ, अनि त्यहाँबाट भात अब यताउता अब त्यस्तै हुन्छ,
दिनमा लगभग 300 जति खान्छ सबै सबै गरेर
सबै गरेर खान्छ,
30वटा कुकुरले।
30वटा हुन्छ। अब त्यो पनि बाटोमा दुःख पाएको देखेँ भने त्यसलाई पनि उद्धार गरिदिने काम गरिदिन्छु।
25 वर्षदेखि तपाईँ यहीँ बस्नु भएको छ?
यहीँ बसेको छु, तर मैले आशा त्यस्तै 8 वर्ष जति भयो मैले यिनीहरूलाई खान्दिनँ भन्न थालेको चाहिँ।
8 वर्ष। 8 वर्ष यो त महिनामा 10,000को खायो भने पनि वर्षमा चाहिँ तपाईँको 1,20,000 खायो।
ठिक छ, अब मलाई आफूलाई आत्मसन्तुष्टि हो हेर्नुहोस् होइन, कमाएर केही गर्छु, सम्पत्ति ठुलो हो भन्नेको लागि के हो नहोला, पैसा जोगाउनुपर्छ भन्नेलाई अनि आफूलाई त्यस्तो छैन।
झन्डै यो तपाईँ 8-9 वर्षमा झन्डै 10 लाख बराबरको त कुकुरलाई खुवाइसक्नु भयो।
होइन खाए पनि मलाई अब घरबेटीलाई भाडा बुझाइयो होला, आफू खायो होला, त्यो मलाई उ छैन। आफू काम गरेर एक्टिभ भएर बाँचिराख्यो भने भयो भन्ने मलाई त्यस्तो दुःख लागेको छैन।
जस खुसी हुनुहुन्छ, मनदेखि खुसी हुनुहुन्छ। तपाईँ के भन्नुहुन्छ अहिले तपाईँ जसरी यो त्यति मनकारी बनेर एउटा यो कुकुरहरूको लागि त अझै भनौँ धेरै यिनीहरूको त चाहिँ आशिक पनि लाग्छ होइन? यी अहिले भोकभोकै लडिरहेको बेला, कोरोना भाइरस भएर कहीँ खाना नपाएर अचेत भएर बसिरहेको बेलामा चाहिँ तपाईँले खाना खुवाइरहनु भएको छ। भलै यहाँ कोरोना आउनुभन्दा अगाडि पनि तपाईँले खुवाउनुहुन्छ हुन्छ।
खुवाइरहेको छु मैले। अनि म धेरै कुकुरहरूलाई अब त्यो जे होस् कुकुरहरूको हस्पिटल जस्तो एउटा एनजिओले खोलिरहेको ठाउँमा उनीहरूलाई कन्ट्याक्ट गराएर दुःख पाएकोलाई अपरेसन यी सबै बसेकोलाई मैले गराइरहेको छु होइन। अनि र त्यो दुखी कुकुरहरू जहाँ देख्छु बाटोमा मैले फोन गरेर तुरुन्तै उद्धार गरिदिन्छु। तर मेरो नम्बर गएपछि उनीहरूले पनि आएर लगिदिन्छ।
भनेपछि के भन्नुहुन्छ अहिले सरकारले लकडाउनमा बसेका नेपालीहरूको लागि चाहिँ घरबेटीहरूले वर्षको 1 महिना 2 महिनाको कोठा भाडा फ्री गरिदिए हुन्थ्यो भनेर निर्णय चाहिँ अनुरोध गरिरहेको बेलामा चाहिँ कोही कोही घरबेटीहरूले चाहिँ त्यसमा अलिकति रियाक्ट गरिरहेको बेलामा चाहिँ के कस्तो सन्देश दिन चाहनुहुन्छ यहाँले?
होइन, म चाहिँ अब त्यस्तो पुरै नै छुटै दियोस् भन्ने उसमा चाहिँ छैन होइन। उसले पनि आफ्नो विचार गरेर मानवताको नाताले यतिसम्म यिनीहरूलाई पनि मैले गर्नुपर्छ भनेर दिएछ भने ठिक छ, अब दिएनछ भने पनि अब त्यसमा त उसको घर हो, लगानी उसको भएको छ, हामीले भन्नु केही छैन। सरकारले त्यस्तै नियम ल्याएछ भने त्यो नियमअनुसार चाहिँ हिँड्नु पर्यो।
पक्कै पनि यहाँलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु र विशेष गरी एकदम सामाजिक काम गरिरहनु भएको छ, यसरी गरिरहनु होला। मन खुसी हुने गरी तपाईँले मनदेखि गर्नुभएको काम पक्कै पनि भगवान्ले निर्णय गरिरहेका छन्, हेरिरहेका छन् होला। तपाईँलाई आगामी दिनमा सधैँभरि राम्रो हुनेछ। के भन्नुहुन्छ अन्त्यमा?
होइन, मलाई केही छैन, तर म जे काम गर्छु उसको लागि चाहिँ अरू समाजलाई अप्ठ्यारो हुने खाले चाहिँ नपरिदियो भनेदेखि र अरूले चाहिँ आफूलाई हेला गर्ने काम नभनोस् भन्नु हो।
हेला चाहिँ धेरैले गर्छन् त्यसो भए।
त्यो चाहिँ त्यस्तो अब घरबेटीले नै गर्यो भन्नुहोस् न, अब सटर खाली गरिदियो त्यो, अरू केही छैन। मैले टाइममा भाडा तिरेको छु, सब काम गरेर उसलाई मेहनत गरेर भाडा तिर्ने हो होइन। तर पनि उसले चाहिँ त्यसो भन्नुमा त भन्नुहोस् के भन्नु
कुकुरलाई खाना खुवाएकै कारण चाहिँ घर छोडेर जा भने।
कारणले कुकुर घर अगाडि बस्यो भनेर ऊ पनि पत्रकारै हो, नाम चाहिँ नबताउँ होइन। अनि उनीहरू दाजुभाइमा एकजना मानव अधिकारवादी एनजिओको अध्यक्ष नै हो होइन। त नाम चाहिँ अहिले नबताऊँ, तर मलाई भन्न चाहिँ त्यसो भनेर नै म त्यहाँबाट छोडिदिएर अर्को ठाउँ सरायो।
पक्कै पनि राम्रो काम गर्नेहरूको मूल्याङ्कन राम्रै हुन्छ। सबै मान्छे देउता हुन सक्दैनन् होइन। यहाँले जुन गर्नुभएको छ हामी एकदमै आभारी पनि छौँ र धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ। के भन्नुहुन्छ अन्त्यमा सबै तपाईँलाई हेर्नुहुने, भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकलाई?
होइन, उहाँहरूलाई चाहिँ पशुहरूलाई हेला, पशु त के मानव बाहेक पशुहरू कुनैलाई हेला नगरौँ होइन। मान्छे भएर सबैसँग दया मायाको भावना राखौँ। आफूले एक मुठी दिएको भरमा कोही बाँच्छ भने त्यसलाई सहयोग गरौँ भन्ने मात्रै मेरो अपिल हो। अरू मलाई त्यस्तो केही छैन, मलाई स्वार्थले मैले गरे होइन। हेर्नुहोस्।
यहाँलाई धेरै धेरै धन्यवाद है त।